100 दिन पुरा सुशासन, भ्रष्टाचार नियन्त्रण र सम्पत्ति छानबिनमा केन्द्रित गृहमन्त्री सुदन गुरुङको एक्सनले देखाएको काम। के के काम गरे त सुदन गुरुङले 100 दिनमा? आजको समाचारमा सन्तुलित कूटनीतिको आवश्यकता झनै बढेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। चीन र भारतसँग सम्बन्ध सुधार उन्मुख र सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गर्ने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। गृहमन्त्री सुदन गुरुङको एक्सन, निर्मला पन्त केस रेस्पोन्ड अपराधी समात्न एसएसबीको टोली फिल्डमा।
कतिजना उहाँहरूले डकुमेन्ट ल्याउनु भयो र त्यही अनुसारमा उहाँहरूको चाहिँ प्रमोसन के अनुसारमा गर्ने भनेर हामीले भनेको थियौँ।
अन्तत निर्मला पन्तलाई न्याय दिएर छाड्ने गृहमन्त्रीको बाचाले अब नया मोड लिँदै अन्तत यो खुसीको खबर सीमा रहेन।
हिजो भर्खरै हामीले निर्देशन दिएको चाहिँ अवस्था छ हजुर।
उता पुनर्गठन कार्यदलको अलमल, यता ओलीको बन्न थाल्यो सक्रियता। नेकपा एमालेमा ओलीको विकल्प खोज्ने नेता विष्णु पौडेल थुनामा। निर्मला पन्त प्रकरणमा पुरानो फैसला कार्यान्वयन गर्न पत्रकार खेम भण्डारी पक्राउ परेको खुलासा। विद्युतीय सवारी साधनको मूल्य समायोजन, केहीको बढ्यो केहीको घट्यो, केहीको मूल्य तोक्न अझै बाँकी। 15औं महाधिवेशनको समानान्तर तयारीमा नेपाली काङ्ग्रेस इतर पक्ष सम्पर्क कार्यालयमा थालियो रङरोगन। दरबार हत्याकाण्डको पुनः अनुसन्धानबारे गृह मन्त्रालय अन्यलमा, प्रक्रिया अझै टुङ्गो लाग्न सकेन। कसरी अनुसन्धान होला दरबार हत्याकाण्ड, यसबारेमा पनि जानकारी। राहदानी छपाई ठेक्का प्रकरण रवि लामिछानेको ग्रीन सिग्नलले शिशिर खनाल शक्तिशाली, प्रधानमन्त्री बालेन शाह बने निरीह। कमी कमजोरी हटाएर पार्टीलाई नयाँ उचाइमा लैजाने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। सहकारीमा ठगिएका 2 करोड 63 लाख रुपियाँ फिर्ता, रेडीबाट 4.5 करोड रुपियाँ असुली गरेको प्रतिभा रावलको भनाई। संसदमा विधेयकको चाङ, सार्वजनिक खरिद सम्पत्ति शुद्धिकरण र सहकारी ऐन संशोधन विधेयक आज पारित। राजसभा नेतृत्वको सरकारको 100 दिन आर्थिक पुनर्जागरण र 100 खर्बको अर्थतन्त्रको ठोस कदम। नेपाली बुरुकी प्रेमिका भन्छन् विवाहित भन्ने थाहा पाएर पनि प्रेममा परियो, शारीरिक सम्बन्ध पटक पटक भयो। नेपाली बुरोको बयान अर्कैसित प्रेममा थिए, घाँटी रेटेर श्रीमतीको हत्या गरे भन्दै स्वीकार गरे हत्या। चीन र भारतसँग नेपालको सन्तुलित कूटनीतिक सम्बन्ध भएको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। काठमाडौँ उपत्यका सहित यी क्षेत्रमा पहिलो चरणमा ब्लू बस सेवा सञ्चालनको तयारी यस्तो छ। ब्लू बस कुन कुन रोडमा र कसरी कसरी आउँछ यसबारेमा जानकारी। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनाई के आयो आदेश आजको अपडेटमा। र सरकारका 100 दिन विज्ञान प्रविधिसँगै नवपरिवर्तन मन्त्रालयको नयाँ अभ्यास के भन्छन् त महावीर पुन। क्रमभङ्गताको असफलता र नेपाली कम्युनिस्ट एकताको भरम अब कति दिन टिक्ला। सत्ता र प्रतिपक्ष बीच बढ्दै दूरी, विपक्षी आक्रामक बन्दा सत्तापक्ष सम्हालिएका नसम्हालिएला। सुमार्गीको अर्थचक्रमा गहन अनुसन्धान होला कि कारबाही? अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले भित्र पार्टी पुनर्गठनको आवाज बलियो बन्दै गएका बेला अध्यक्ष केपी शर्मा ओलीले भने सक्रियता झन बढाएका छन्। प्रतिनिधि सभा निर्वाचनको परिणामपछि नेतृत्वमाथि प्रश्न उठिरहेको, पार्टी पुनर्गठनको बहस तीव्र बन्दै गएको र कार्यदलले सुझाव सङ्कलन गरिराखेका बेला ओलीले लगातार सार्वजनिक तथा आन्तरिक कार्यक्रम मार्फत आफू नेतृत्वबाट पछाडि नहट्ने सन्देश दिइरहेका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनपछि 20 जेठमा पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिएका ओली त्यसयता प्राय हरेक महत्त्वपूर्ण पार्टी कार्यक्रममा उपस्थित भइसकेका छन्। चुनावी हार, घट्दो जनाधार र संगठनभित्र बढ्दो असन्तुष्टिलाई नेतृत्वको असफलतासँग जोडेर दबाव बढिरहेका बेला संगठन विभागद्वारा आयोजित राष्ट्रिय कार्यशाला मार्फत उनले नेतृत्वबाट पछाडि नहट्ने स्पष्ट सन्देश दिएका छन्। पार्टी कठिन र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको भन्दै ओलीले आफूलाई अनुकूल परिस्थितिमा मात्रै नभई प्रतिकूल अवस्थामा पनि नेतृत्व गर्न महाधिवेशनले जिम्मेवारी दिएको बताएका छन्। मलाई महाधिवेशनले विधि सम्मत रूपमा अध्यक्ष चुनेको हो। अनुकूल वातावरण बन्यो भने प्रधानमन्त्री खान पाइने भो भने कसिएर अगाडि बढ्नु र प्रधानमन्त्री खानु अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्नु भनेर होइन, त्यसका निम्ति होइन। जस्तो सुकै परिस्थिति आए पनि सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेर जितेको हो। उनले भने सङ्घर्ष र अप्ठ्यारो अवस्था आएकै छ, म सामना गरेर पार्टीलाई बलियो र सही ठाउँमा पुर्याएर मात्रै विश्राम लिन्छु। सोही कार्यक्रममा ओलीले आफूलाई हटाउन सक्रिय नेताहरूलाई सङ्केत गर्दै अहिले नेतृत्व परिवर्तनको बहस उपयुक्त नभएको स्पष्ट पारेका छन्।
उनले पार्टी अनुशासन उल्लङ्घन गर्नेमाथि कारबाही हुने चेतावनी समेत दिए। पार्टीलाई नीति र विधि अनुसार एकताबद्ध राख्नु पर्दछ, पार्टीलाई अनुशासनमा चलाउनु पर्दछ चेतावनी दिँदै उनले भने, कसैले त्यसको उल्लङ्घन गर्यो भने विधान बमोजिम हुन्छ भन्ने बुझ्नुपर्छ। यस्तो विशेष परिस्थितिमा जे पनि सह्य हुन सक्दैन। त्यसयता ओलीको सक्रियता झन बढेको छ। 26 जेठमा निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलको बैठकमा पनि सहभागी हुन उनी पार्टी मुख्यालय च्यासल पुगे। 5 असारमा 11 महाधिवेशनपछि गठित नीति अध्ययन प्रतिष्ठानको पुरानो टोलीबाट नयाँ टोलीलाई कार्यभार हस्तान्तरण कार्यक्रममा सहभागी भए। 9 असारमा च्यासलमा आयोजित संसदीय दलको बैठकमा सहभागी भएका ओली सोही दिन साँझ आफ्नै निवास गुन्डुमा केन्द्रीय सचिवालय बैठक बोलाएर छलफलमा जुटे। 14 असारमा मदन भण्डारी जयन्तीका अवसरमा राष्ट्रिय सभागृहमा आयोजित विचार गोष्ठीमा उनले नेकपा एमालेको राजनीतिक लाइन सही रहेको दावी गर्दै विचारगत सम्झौताका आधारमा सहकार्य नहुने स्पष्ट पारे। यद्यपि वर्तमान राजनीतिक परिस्थितिका विरुद्ध सहकार्य गर्न सकिने उनको भनाइ छ। 2 दिनपछि 16 असारमा नेपाल खेलकुद महासंघको राष्ट्रिय भेलामा सहभागी भएका ओलीले त्यहाँ पनि आफ्नो नेतृत्व र पार्टीको नीतिको बचाउ गर्दै सरकार र सत्तारूढ दलमाथि कटाक्ष गरे। पछिल्लो सार्वजनिक अभिव्यक्तिमा उनले पार्टीभित्रको असन्तुष्टिभन्दा बाहिरी राजनीतिक चुनौतीलाई बढी जोड दिइराखेका छन्। के ओलीको नेतृत्वमा अब एमाले चल्न सक्छ भन्ने गहन विषयमा भने उनले ओली बिना एमाले चल्न नसक्ने जस्तो छाप छोड्न खोजेको देखिन्छ, जसले गर्दा नेकपा एमाले भित्र यतिखेर तरङ्ग सिर्जना भएको छ। विकल्प खोजेका एक नेता भने यतिखेर सम्पत्ति शुद्धिकरणमा जेल परेका छन्। त्यसले गर्दा पनि ओलीलाई भने सक्रिय हुन निकै बाटो खुला भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सांसद कृष्णबहादुर रोकाएले पेट्रोलियम पदार्थको कृत्रिम अभाव खडा गर्ने पेट्रोल पम्पहरूमाथि तत्काल कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्। बिहिबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै उनले नेपाल आयल निगमले मूल्य घटाउन साथ देशका विभिन्न भागमा पेट्रोल र डिजेल लुकाएर बिक्री वितरण बन्द गरिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद रोकाएले मूल्य बढ्दा तत्कालै भार बोक्न बाध्य हुने जनताले मूल्य घट्दा राहत पाउनु पर्नेमा जोड दिए। उनले भने यसरी कृत्रिम अभाव सिर्जना गर्नेहरूमाथि सरकारले तत्काल छानबिन गरी कानुन बमोजिम कडा कारबाही गरोस्। यसका साथै इन्धनको मूल्य घटिसकेको अवस्थामा सरकारले सार्वजनिक यातायात र हवाई उडानको भाडा समेत अविलम्ब पुनरावलोकन घटाउन माग गरी सर्वसाधारणलाई न्याय दिनुपर्ने उनले माग गरेका छन्। पछिल्लो समयमा सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएसँगै विभिन्न ठाउँहरूका पेट्रोल पम्पहरू यतिखेर बन्द गरिएको छ, किनकि आफूहरूलाई ठूलो नोक्सानी हुने भन्दै यतिखेर उनीहरूले पेट्रोल पम्पहरू बन्द गर्ने क्रम चलेको छ। यसमा भने सरकारले निगरानी राख्ने र त्यस्ता पेट्रोल पम्पहरूलाई सिल गर्ने गरी सरकारले चेतावनी दिएसँगै केही पेट्रोल पम्पहरूले भने पुनः सञ्चालन गरेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङको एक्सन, निर्मला पन्त केस अब फेरि उल्टियो। दर्शकबिन, पछिल्लो समयमा निर्मला पन्तको हत्या प्रकरणले अहिलेसम्म न्याय नपाउँदा गृहमन्त्री सुदन गुरुङमाथि आशा राख्ने ठाउँ बनेको छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या भएको झण्डै 8 वर्ष पुग्न लाग्दा नेपाल प्रहरीले यस प्रकरणको अनुसन्धानका लागि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्णप्रसाद पङ्गेनीको नेतृत्वमा नयाँ उच्चस्तरीय समिति गठन गरेको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीको निर्देशनमा गठित उक्त टोली नयाँ सिराबाट सूक्ष्म र प्रमाण आधारित छानबिनका लागि कञ्चनपुर पुगिसकेको छ। गृहमन्त्री सुदन गुरुङको संसदमा पुराना र संवेदनशील मुद्दाहरूलाई उच्च प्राथमिकतामा राखेर सूक्ष्म अनुसन्धान गर्ने र फाइल रेस्पोन्स गर्ने प्रतिबद्धता जनाए लगत्तै प्रहरी प्रधान कार्यालयले यो ठोस कदम चालेको हो। नयाँ समितिको संरचना अपराध अनुसन्धान विभागका एसएसपी कृष्णप्रसाद पङ्गेनीको नेतृत्वमा गठित टोलीमा निम्न सदस्यहरू रहेका छन्। डीएसपी हरि खतेौडा, आइजिपी सचिवालय, प्रहरी निरीक्षक इन्सपेक्टर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, प्राविधिक तथा डिजिटल फोरेन्सिक विज्ञ टोली विगतका कमी कमजोरी सुधार्ने लक्ष्य। विक्रम सम्वत 2075 साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको अवस्थामा उखुबारीमा शव फेला परेको थियो। त्यसबेलाको सुरुवाती अनुसन्धानमा प्रहरीबाट गम्भीर लापरवाही भएको र घटनास्थलको प्रमाण नष्ट गरिएको भन्दै देशव्यापी रूपमा चौतर्फी आक्रोश र विरोध प्रदर्शन भएको थियो। प्रहरी प्रवक्ताका अनुसार यसअघिका दर्जनभन्दा बढी छानबिन समितिहरूले नतिजा दिन नसकेको र 123 जनाभन्दा बढी शङ्कितहरूको डीएनए परीक्षण गर्दा समेत म्याच नभएकाले अबको अनुसन्धान केवल डीएनएमा मात्रै सीमित नभई अन्य वैज्ञानिक, प्राविधिक र वैकल्पिक भौतिक प्रमाणहरूमा आधारित हुनेछ। लामो समयदेखि न्यायको पर्खाइमा रहेकी निर्मलाकी आमा र आम नागरिकका लागि यो नयाँ समितिले फेरि एकपटक आशा जगाएको छ। यदि यो टोलीले कुनै पनि राजनीतिक दबाब बिना निष्पक्ष ढङ्गले काम गरेमा वास्तविक अपराधी कानुनी कटघरामा उभिने विश्वास समेत गरिएको छ।
अब सबै
सुदन गुरुङले कुनै पनि हालतमा अपराधीलाई नछोड्ने गरी परिचालन गरेका छन्। यसले भने निकै ठुलो खुसी दिएको छ, किनकि यतिखेर झन्डै 8 वर्ष पुग्न लाग्दा बिउतिएको निर्मला प्रकरणले राजनीतिमा तरङ्ग पैदा भएको छ।
निर्मल कसैलाई गलत गर्दैछ, त्यो गलत गर्यो भने अब यसमा आफ्नो पार्टी अर्काको पार्टी हामीले गलतलाई गलतै भन्छौँ र गलत गरेको हेर्नेलाई पनि हाम्रो अब सुरक्षा निकायहरूमा कतिजनाले अब।
यसले पनि अब कसरी यो विषय अगाडि बढ्छ भन्ने विषय पनि बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आम निर्वाचनबाट झन्डै 2/3 बहुमत प्राप्त वर्तमान सरकारले सन्तुलित द्विपक्षीय सम्बन्ध सञ्चालन गर्ने र आर्थिक, कूटनीतिक एवं बहुपक्षीय सहकार्यलाई प्राथमिकतामा राखेको छ। यसकै आधारमा छिमेकी तथा मित्र राष्ट्रहरूसँगको वर्षौंदेखिको नेपालको सम्बन्धलाई सन्तुलित तथा आपसी हितका आधारमा अझ उचाइमा पुर्याउने, सहयोगका क्षेत्रहरूलाई विस्तार गर्ने र विश्वासको वातावरणलाई मजबुत बनाउने दिशामा काम भइराखेको छ। सरकार गठनको 100 दिनको अवधिमा भएका वैदेशिक भ्रमण र कूटनीतिक भेटवार्ताहरूले आगामी दिनमा नेपालको विदेश सम्बन्धलाई अझ फराकिलो बनाउनुका साथै मुलुकको आर्थिक समृद्धिमा बाहिरी सहयोग र सद्भाव अभिवृद्धि बल पुग्ने नै देखिएको छ। यसबीचमा परराष्ट्र मन्त्री शिशिर खनालले दुई छिमेकी मुलुकहरू भारत र चीनको औपचारिक भ्रमण गरिसकेका छन् भने विभिन्न देशका प्रतिनिधिहरूको नेपाल भ्रमण पनि भएको छ। साथै नेपाल स्थित विदेशी नियोगका प्रतिनिधिहरूसँग पनि सघन भेटवार्ता हुने क्रम जारी रहेको छ। पछिल्लो समयमा नेपालको संविधान, अन्तर्राष्ट्रिय प्रतिबद्धता, चुनावी वाचापत्र र सरकार गठन लगत्तै जारी 100 बुँदे प्रतिबद्धता पत्रमा प्रष्टसँग उल्लेख गरिएका सुविचारित प्राथमिकताकै आधारमा वर्तमान सरकारले परराष्ट्र नीति अवलम्बन गरेको छ। 100 दिने कार्यसूची मुख्यतः शासकीय सुधारमा केन्द्रित भए पनि परराष्ट्र नीतिसँग सम्बन्धित केही प्राथमिकताहरू समेटिएका छन्। हाम्रा प्राथमिकताहरू राष्ट्रिय हित संरक्षण र प्रवर्धनमा केन्द्रित छन्। विदेश स्थित नेपाली दूतावास र नियोगहरूको सेवा प्रभावकारिता बढाउने, वैदेशिक रोजगारीमा रहेका नेपालीको सुरक्षा र कन्सुलर सेवा सुधार गर्ने, प्रवासी नेपालीको लगानी भित्राउन विशेष संयन्त्र बनाउने, आर्थिक कूटनीतिकलाई सक्रिय बनाएर विदेशी लगानी आकर्षित गर्ने, विकास साझेदार तथा छिमेकी राष्ट्रहरूसँग उच्च स्तरीय संवादलाई संस्थागत बनाउने, प्रवासी नेपालीको सिप ज्ञान सञ्जाल र लगानी क्षमताको नक्साङ्कन, उपयोग र व्यवस्थापन गर्ने एवं सौम्य शक्तिको प्रभावकारी परिचालन समेत देशको प्रतिष्ठा र छवि प्रवर्धन गर्ने लगायतका विषयहरू समेटिएको परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। वर्तमान सरकार छिमेकी सहित सबै मित्र राष्ट्रहरू र विकास साझेदारीहरूसँग राष्ट्रिय हितलाई केन्द्रमा राख्दै सुमधुर सम्बन्ध कायम गर्न चाहेको परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन् र चीन र भारतसँग सन्तुलित सम्बन्धमा नै अगाडि बढ्ने उनको भनाइ छ, जसले गर्दा पनि बाहिर आएका हल्ला जस्तो भित्री भने सरकारले निकै सूक्ष्म तरिकाले सीमा विवादलाई कूटनीतिक मार्फत समाधान गर्ने बाटोमा पहिलाएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृह मन्त्रालयले नारायणहिटी दरबार हत्याकाण्डको पुनः अनुसन्धान गर्ने निर्णय गरेको 3 साता बितिसक्दा पनि त्यसको कार्यान्वयन प्रक्रिया भने अझै अगाडि बढ्न सकेको छैन। अनुसन्धानको मोडालिटीबारे स्पष्ट निर्णय नहुँदा गृह मन्त्रालय स्वयं अन्यलमा देखिएको छ। गृहमन्त्री सुदन गुरुङले गत जेठ 26 गते दोस्रो पटक कार्यभार सम्हाल्ने क्रममा गरेका 4 निर्णय मध्ये दरबार हत्याकाण्डको अनुसन्धान गर्ने निर्णय पनि एक थियो, तर निर्णय सार्वजनिक भएको 3 साताभन्दा बढी समय बितिसक्दा पनि अनुसन्धान कसरी अगाडि बढाउने भन्ने विषयमा गृह मन्त्रालय निष्कर्षमा पुग्न सकेको छैन। गृह मन्त्रालय स्रोतका अनुसार घटनाको छानबिनका लागि स्वतन्त्र आयोग र विशेष समिति गठन गर्ने अथवा नेपाल प्रहरी मार्फत अनुसन्धान अगाडि बढाउने भन्ने विषयमा विभिन्न विकल्पमाथि छलफल भइराखेको छ। यदि स्वतन्त्र समिति गठन गर्ने निर्णय भए मन्त्री परिषदबाट अनुमोदन गराउने विकल्प समेत विचाराधीन रहेको स्रोतले जनाएको छ। अनुसन्धान अगाडि बढाउने क्रममा कानुनी र प्राविधिक दुवै चुनौती देखिएका छन्। घटनास्थलको मुचुल्का, मृतकहरूको विस्तृत पोस्टमार्टम प्रतिवेदन लगायत आवश्यक प्रमाणको अभाव तथा समयसँगै धेरै भौतिक प्रमाण नष्ट भइसकेकाले अनुसन्धान कसरी अगाडि बढाउने भन्नेमा सुरक्षा निकाय समेत अन्यलमा परेको छ। कानुनी रूपमा पनि यो विषय जटिल रहेको प्रहरी अधिकारीहरूले बताउने गरेका छन्। मुलुकी अपराध संहिता अनुसार अभियुक्त नखुलेको ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न 20 वर्षको हदम्याद रहेको छ। तर नारायणहिटी दरबार हत्याकाण्ड भएको 25 वर्षभन्दा बढी समय बितिसकेकाले ज्यान सम्बन्धी कसुरका रूपमा पुनः अनुसन्धान अगाडि बढाउन कानुनी चुनौती रहने देखिएको छ। विक्रमसम्म 2058 जेठ 19 गते नारायणहिटी दरबारमा भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या सहित 10 जनाको मृत्यु भएको थियो। गृह मन्त्रालयले अहिले त्यस बेलाका उपलब्ध अभिलेख र अध्ययन सामग्रीको समीक्षा गर्दै थप अनुसन्धानको प्रभावकारिताबारे नयाँ तयारी गरिराखेको जनाएको छ। यद्यपि अनुसन्धानको स्वरूप, अधिकार क्षेत्र र प्रक्रिया कस्तो हुने भन्ने बारे अन्तिम निर्णय भने अझै हुन बाँकी रहेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जनाएका छन्। कुनै पनि हालतमा सरकारले यो विषयलाई पनि टुङ्गारे छाड्ने गरी अगाडि बढेको देखिएको छ। यो विषयलाई कसरी टुङ्गाउँछ भन्ने यतिखेर गम्भीर विषय समेत बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी साउन 1 गतेबाट काठमाडौँ उपत्यकामा पहिलो चरणमा 8वटा ब्लू बस सेवा सञ्चालन गर्ने तयारी भएको छ। सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत महिलाको सुरक्षित आवागमन सुनिश्चित गर्न साथी प्रदेशमा निशुल्क उक्त सेवा सञ्चालन गर्ने तयारी गरेको हो। पहिलो 100 दिनमा 25वटा बस सञ्चालन गरिने पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता रामहरि पोखरेलले जानकारी दिए। बस सेवा सञ्चालनका लागि साझा यातायातले अर्थ मन्त्रालयमा राय सुझावका लागि पत्रचार गरेको छ। मन्त्रालयबाट सहमति प्राप्त भए पश्चात पहिलो चरणमा साउन 1 गतेदेखि बस सेवा सञ्चालन गरिने भएको छ। प्रारम्भिक चरणमा लगनखेल बुढानीलकण्ठ रुटमा 2वटा र थानकोट नागढुङ्गा विमानस्थल रुटमा 2वटा बस सञ्चालन गरिनेछ। चक्रपथ रिङ रोड क्षेत्रमा 4वटा बस सञ्चालन गरिनेछन्, जसमध्ये 2वटा क्लकवाइज र 2वटा एन्टी क्लकवाइज दिशामा सञ्चालन हुने मन्त्रालयले जनाएको छ। यो विषय भने निकै खुसीको विषय समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतमा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको मुद्दाको सुनाइ भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका पौडेलको रिटमाथि आज बिहिबार न्यायाधीशहरू विनोद शर्मा र नित्यानन्द पाण्डेको इजलासमा सुनाइ भएको छ। यसअघि मंगलबार न्यायाधीश टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको इजलासमा पौडेलको रिटमा सुनाइ भएको थियो। उक्त इजलासले विशेष अदालतमा दायर भएको व्यापारी दीपक भट्ट र सुलभ अग्रवाल लगायत विरुद्धको सम्पत्ति शुद्धिकरण, ब्याङ्किङ कसुर, धितोपत्र सम्बन्धी कसुर, बीमा सम्बन्धी कसुरका मुद्दाका फाइल मगाएको थियो। ती फाइलहरू इजलासमा देखाएर लैजाने गरी पेश गर्न अदालतले आदेश गरेको छ। यसअघि सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको इजलासले असार 11 गते विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। विभागले भने अनुसन्धानका लागि विशेष अदालतबाट म्याद लिइरहेको छ। असार 15 गते विष्णु पौडेललाई विशेष अदालतमा उपस्थित गराएको थियो। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले उनलाई दोस्रो पटक थप 3 दिन हिरासतमा राख्न म्याद दिएको थियो। यसअघि असार 9 गते विशेष अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। हिरासतमा राख्न अनुमति दिएपछि असार 10 गते पौडेलकी पत्नी दोमायाले श्रीमानलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रेट दायर गरेकी थिइन्। सम्पत्ति शुद्धिकरणकै कसुरमा पूर्वपक्षका लागि थुनामा रहेका दीपक भट्टसँग कनेक्सन देखिएको भन्दै असार 8 गते पौडेललाई पक्राउ गरिएको थियो। उनलाई राति नै सार्वजनिक भ्यानमा राखेर काठमाडौँ ल्याइएको थियो भने यतिखेर उनी कानुनी हिरासतमा समेत रहेका छन्, जसले गर्दा यो विषयमा भने कसरी अगाडि बढ्छ भन्ने विषय पनि गम्भीर विषय समेत बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विपक्षी दलहरू सरकारमाथि आक्रामक पेश हुन थालेका छन्। दलका शीर्ष नेताहरूले जेनजी आन्दोलनपछिको अवस्थालाई नै असंवैधानिक भनिराखेका छन् भने उनीहरूले अहिलेको सरकार प्रतिगमनतर्फ हिँडेको आरोप लगाइराखेका छन्। यति मात्रै नभई केही नेताहरूले त जेनजी आन्दोलनपछि देशलाई अर्कै बाटोमा लैजान खोजेको भन्दै गम्भीर आरोप लगाएका छन्। नेपालको राजनीतिक कोर्स अगाडि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेको छ। सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण र विकासमा केन्द्रित हुने जिकिर गरिराखेको छ। तर पुराना दलका शीर्ष नेताहरूले भने अहिलेको राजनीतिक परिस्थितिलाई असामान्य भनिराखेका छन्। सरकारमाथि सङ्गीन आरोप लगाएका छन्। सरकार बहुमतको आडमा गलत बाटो हिँडिरहेको आरोप चर्किएको छ। तर जनमतको सम्मान गर्ने भन्दै सरकारले भने नियमित काम मात्रै नगरी सुशासनको पक्षमा काम गर्ने जिकिर गर्दै आएको छ। तर राजनीतिक दलका नेताहरूले भने जेनजी आन्दोलनपछिको राजनीतिक परिस्थितिलाई असंवैधानिक नै भन्न थालेका छन्। नेकपा एमाले जेनजी आन्दोलनपछिको अवस्थालाई हिंसा, आगजनी, तोडफोडको संज्ञा समेत दिएको छ भने जेनजी आन्दोलनलाई बाहिरी षड्यन्त्रको रूपमा समेत व्याख्या गरिराखेको छ। यता नेकपा एमाले जस्तै रासोपा नेतृत्वको सरकारले सही दिशा समात्न नसकेको, प्रतिगमनलाई स्थापित गर्न खोजेको र लोकतान्त्रिक पद्धतिमाथि नै छेडखानी गर्न थालिएको आरोप नेपाली कम्युनिस्ट दलले लगाएको छ।
नेकपाले तत्काल सहकार्य सदन, सडक र सम्भावना भएका ठाउँमा तत्काल गर्नुपर्ने भनिराखेका छन्। यसरी नै दलहरूमा एक खाले बेचैनी बढेको बेला सरकार विपक्षीको निशानामा परिरहेको छ। तर सत्तारूढ दल रासोपाले संविधान, लोकतन्त्र र देशको सार्वभौमिकताप्रति शङ्का नगर्न भनिराखेको छ। यसरी सत्ता र प्रतिपक्षी बीच चलिरहेको जुहारीका बीच नेकपाका संयोजक प्रचण्डले पछिल्लो समय आक्रामक शैलीमा नयाँ विषयमा बहस चलाउन खोजेका छन्। जेनजी आन्दोलनको दिन काठमाडौँमा नयाँ स्थिति देखा परेको प्रचण्डको दावी छ। प्रचण्डले जेनजी आन्दोलनको बेला काठमाडौँमा नारायणहिटी दरबार सफा गर्न निर्देशन दिएको र सरसफाई समेत चलेको गम्भीर विषय उठाएका छन्। गण्डकी प्रदेश भेलालाई सम्बोधन गरेका प्रचण्डले नारायणहिटी सफा हुँदैछ, केही घण्टापछि देश अर्कै युगमा जाँदैछ भन्ने परिचर्चा हुँदै थियो। पछि हामीले बुझ्दा सफा त गर्न लगाएकी रहेछन्। जनता र नेताको सम्बन्धमा दरार देखिएको स्वीकार गरेका प्रचण्डले नारायणहिटी सफा गर्ने विषयले नै धेरै कुराको सङ्केत गर्ने भन्दै त्यो दिन राजसंस्था फिर्ता ल्याउने अभ्यास चलेको विषयलाई साङ्केतिक रूपमा देखाउन खोजेका छन्। यस्तो परिस्थितिका बीच तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसका कारण पनि गैरदलीय सरकार निर्माणमा सहमति जुटाएको दावी उनले गरेका छन्। उसो त यस्ता अनुमान र आरोपहरू आउने क्रम बढ्न थालेको छ, तर राजनीतिक रूपमा सत्ता र प्रतिपक्ष बीचको यस्तो जुहारीका कारण पनि राजनीतिक तरलता थप बढ्ने सङ्केत देखिएको छ। प्रचण्डको बोलीमा कतिको सत्यता छ भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनिराखेको अवस्था छ, किनकि उनले विपक्षीलाई जस्तो सम्म आरोप लगाउन सक्छन् भन्ने कुरा पनि देखिन्छ। त्यसै गरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको अर्थतन्त्रको पुनर्जागरण तथा उन्नयनका लागि सरकारले अवलम्बन गरेका अनेकन उपायहरूको सकारात्मक परिणाम देखा पर्न थालेको छ। जनमतबाट अनुमोदित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार गठन भएको 100 दिनको अवधिमा राजस्व सङ्कलनमा सुधार हुनुका साथै अर्थतन्त्रको समग्र स्वरूपमा आशातीत परिवर्तन देखिएको छ। यसबीचमा निजी क्षेत्रमा विश्वास बढ्दै गएको, लगानीमा विस्तार भएको र दात्री निकायहरूको भरोसा समेत बढोत्तरी भएको छ। दुई तिहाई जनमत प्राप्त वर्तमान सरकारले लगानी मैत्री वातावरण निर्माणका लागि निजी क्षेत्रको माग बमोजिम नै एक दर्जनभन्दा बढी पुराना र अव्यवहारिक कानुनहरूको खोजी खारेजी प्रक्रिया अगाडि बढाइएको छ। अव्यवहारिक एवं आवश्यक कार्यालयहरू खारेज गर्ने तथा कर कानुनमा सुधार गर्ने जस्ता कदमहरूले बजारमा थप विश्वास जगाएको छ। गत चैत्र 13 गते अर्थमन्त्रीको पदभार ग्रहण गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले मुलुकको आर्थिक पुनरुत्थान र सुशासनका लागि ठोस कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनले उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदन र विभिन्न व्यापारिक संगठनका सिफारिसका आधारमा निजी क्षेत्र र आम नागरिकलाई समस्यामा पार्ने 25वटा पुराना कानुन खारेज गर्ने प्रक्रिया सुरु गर्ने निर्णय गरेका थिए, जसकै आधारमा अर्थ मन्त्रालयले आफ्ना गतिविधिलाई प्रभावकारी रूपमा अगाडि बढाएको छ। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको वर्तमान सरकारले यसबीचमा सबैभन्दा बढी जोड दिएको महत्त्वपूर्ण विषय 100 खर्ब रुपियाँ बराबरको अर्थतन्त्रको आकार बनाउनु हो, जसलाई अर्थमन्त्री डा स्वर्णिम वाग्लेले पनि प्रमुख प्राथमिकतामा राखेका छन्। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रस्तुत गरेको वाचापत्रमा उल्लेख भए अनुसार आगामी 5 देखि 7 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 100 खर्ब अमेरिकी डलरभन्दा माथि पुर्याउने महत्वाकांक्षी योजनालाई गत जेठ 15 गते सार्वजनिक गरिएको बजेटमा अभिव्यक्त गरिएको छ। ऊर्जा उत्पादन, पर्यटन, आइसिटी, कृषि पूर्वाधार र संस्थागत सुधार मार्फत अर्थतन्त्रको आकार बढाउन सरकारले मिसन मोडमा काम सुरु गरेको छ। वाचापत्रमा स्थिर मूल्यमा वार्षिक कम्तीमा 7% को आर्थिक वृद्धि हासिल गर्ने र नेपालको प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ। हाल विश्व ब्याङ्कको मापदण्ड अनुसार निम्न आय भएको मुलुकको सूचीमा रहेको नेपाललाई आगामी 5 वर्षमा सम्मानजनक मध्यम आय भएको मुलुकको स्तरता पुर्याउने सरकारले लक्ष्य राखेको छ। यो विषयमा पनि सरकारले गम्भीर रूपमा अगाडि बढ्ने देखिएको जनाएको छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 15 असारसम्मको प्रगति विवरण भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई बुझाएको छ। समितिले बुधबार असारसम्मको प्रगति विवरण मन्त्रालयलाई बुझाएको हो, जसमा 1754 जना बचतकर्ताले 2,63,90,087 रुपियाँ बचत फिर्ता पाएको उल्लेख छ। 141 जना बचतकर्ताको 1,79,57,928 रुपियाँको बचत मिलान गरिएको छ। यी दुवै गरी 895 जनाको 4,43,48,016 रुपियाँ बचत फिर्ता र मिलान भएको समितिले जनाएको छ। 154 जना 4,32,82,310 रुपियाँ ऋणबाट असुली गरिएको छ। यसबीचमा समितिको आन्तरिक व्यवस्थाको कार्यविधि निर्माणको मस्यौदा तयार कार्य अन्तिम चरणमा रहेको, ऋण गणनाको लागि एकरूपता हुने सूत्र प्रयोगमा ल्याइएको, ऋण गणनाको लागि एकरूपता कायम गर्न प्रणाली विकासको कार्य भइरहेको, मिलान तथा फरफारको लागि संयुक्त निवेदन लिने कार्य सुरु भएको प्रगति विवरणमा उल्लेख गरिएको छ। ऋणी बचतकर्ताहरूको गुनासो उजुरी व्यवस्थापनको कार्य भइराखेको, आन्तरिक कार्य विभाजन सम्पन्न भएको, अभिलेख बचत ऋण रकम लगतकट्टा गर्न कर्मचारीलाई तालिम प्रदान गरिएको, सहकारी पीडितका सरकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया भइराखेको पनि कार्यालयले प्रगति विवरणमा उल्लेख गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित 99 जना केन्द्रीय सदस्यले पद तथा गोपनीयताको शपथ हिजो लिएका छन्। निर्वाचित सदस्यहरूमध्ये रवि लामिछाने पक्षका 34, बालेन समूहका 25, विवेकशील साझाका 3 र अन्य समूहका 38 जना रहेका छन्। राजसभाको विधान अनुसार 151 सदस्यीय केन्द्रीय समितिमा उपसभापति सहित 99 जना निर्वाचित, 51 जना सभापतिबाट मनोनित तथा 7 प्रदेश अध्यक्ष पदेन सदस्य रहने व्यवस्था रहेको छ। महाधिवेशनबाट 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्री पनि निर्वाचित भएका छन् भने बाँकी पदाधिकारी सभापतिबाट मनोनयन गर्ने भएका छन्। अब को को मनोनयनमा पर्छन् भन्ने विषय पनि यतिखेर गम्भीर विषय भएको छ। राजसभाले कसरी अब 51 जनालाई अगाडि ल्याउँछ र को को पर्छन् भन्ने विषय पनि यतिखेर गम्भीर विषय समेत बनिरहेको अवस्था छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले 18 वर्ष मुनिका 35,000 भन्दा बढी व्यक्तिलाई पार्टी सदस्यता दिएको तथ्याङ्क सार्वजनिक भएपछि राष्ट्रिय मानव अधिकार आयोगले स्पष्टीकरण मागेको विषयमा राजसभाले उक्त विवरण प्राविधिक त्रुटिका कारण भएको जनाएको छ। राजसभाका महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको विज्ञप्तिमा डिजिटल प्रणालीमा आवेदनले जन्ममिति वा पात्र विक्रम सम्वत र यी सम्बन्ध गलत प्रविष्ट गर्दा केही व्यक्तिको उमेर 18 वर्षभन्दा कम देखिएको उल्लेख गरेको छ। पार्टीले बालबालिकालाई सदस्यता दिने कुनै नीति नरहेको स्पष्ट पारेको छ। राजसभाका अनुसार हालसम्म दर्ता भएका 5,23,000 भन्दा बढी आवेदन मध्ये 3,90,000 भन्दा बढी सदस्यता मात्रै आधिकारिक रूपमा प्रमाणीकरण भएका छन्। पार्टीले उम्मेद्वार सम्बन्धी त्रुटि रोक्न प्रणाली सुधार गर्ने र प्रमाणीकरण भएका अभिलेख पुनः परीक्षण गर्ने र गल्तीवश स्वीकृति भएका नाबालक सदस्यता भेटिए तत्काल खारेज गर्ने समेत स्पष्ट पारेको छ। त्यसमा कुनै पनि प्रपञ्च गर्न जरुरी नरहेको समेत बताइएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यतिखेर पद बाँडफाँडको पनि चर्चा चलिरहेको छ। राजसभाको प्रथम महाधिवेशनबाट सभापतिसहित 99 केन्द्रीय सदस्य र प्रत्यक्षतर्फका पदाधिकारी निर्वाचित भए पनि पार्टीको केन्द्रीय समितिले अझै पूर्णता पाइसकेको छैन। अब वरिष्ठ नेतासहित 11 पदाधिकारी, 31 सचिवालय सदस्य र 51 केन्द्रीय सदस्य मनोनयन गर्न अझै बाँकी छ। पार्टीभित्रको छलफल अनुसार वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन शाह लगभग निश्चित हुन्। मनोनयन हुने पदाधिकारी मध्ये उपसभापतिमा पूर्वाधार मन्त्री सुनिल लम्सालको सम्भावना बलियो देखिएको छ भने महामन्त्रीमा भूपदेव शाह अग्रपन्थीमा रहेको नेताहरूको दावी छ। गृहमन्त्री सुदन गुरुङ पनि उपसभापतिका दावेदार हुन्। प्रवक्तामा प्रमोद नेउपानेलाई ल्याउने तयारी रहेको चर्चा छ भने कोषाध्यक्षमा लिमा अधिकारी दोहोरिन सक्ने सम्भावना देखिएको छ। सहमहामन्त्रीका बाँकी दुई पदमा भने सभापति रवि लामिछानेले अहिलेसम्म कुनै संकेत दिएका छैनन्। राजसभाको विधानले सभापतिलाई पदाधिकारी, सचिवालय सदस्य र केन्द्रीय सदस्य मनोनयन गर्ने व्यापक अधिकार दिएको छ। एकता र समायोजनबाट आएका नेताहरूलाई समेट्ने, समावेशी सन्तुलन मिलाउने तथा सकेसम्म चुनाव नलडेका नेताहरूलाई जिम्मेवारी दिने रणनीति अनुसार मनोनयन हुने बताइएको छ, जसले गर्दा राजसभाले सबैलाई मिलाएर लैजाने गरी अगाडि बढ्ने देखिएको छ। किनकि रवि लामिछानेले त्यो क्षमता राखेका छन् र सबैलाई एकै ठाउँ मिलाएर लैजाने उनले तयारी समेत थालेको बुझिएको। त्यसले गर्दा पनि रवि लामिछानेले यो विषयलाई पनि गम्भीर विषयले हेरिराखेका छन् र राजसभाले सबैलाई मिलाएर लैजाने नीति नै अपनाएको देखिएको छ। साथै राष्ट्रपति र प्रधानमन्त्री बाहेक अन्यले सवारी साधनमा कालो सिसा प्रयोग गर्न नपाउने कानुनी व्यवस्था छ। सोही व्यवस्था अनुसार केही दिन पहिला गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठले चढ्ने सवारी साधनको कालो सिसा हटाइयो। कालो सिसा गाडीमा प्रयोग गर्नु गैर कानुनी भएको स्वयं गृहमन्त्री सुदन गुरुङले बताउँदै आएका छन्। यस्तो कार्यलाई निरुत्साहित गर्न आफूले प्रयोग गर्ने गाडीको कालो सिसा समेत हटाउन उनले निर्देशन दिएका थिए। तर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकै धेरै धेरै नेताहरूले कालो सिसा सहितको गाडी प्रयोग गरिराखेको पाइएको छ।
बुधबार राजसभा केन्द्रीय कार्यालय चमतीमा पदाधिकारी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन पुगेका नेताहरूका धेरै गाडीमा कालो सिसा कायम रहेको देखियो। यस्तो दृश्यले राजसभा र त्यसका नेताहरू कानुन कार्यान्वयनमा कति जिम्मेवार छन् भन्ने प्रश्न समेत उठेको छ। विद्यमान कानुनी व्यवस्था अनुसार राष्ट्रपति र प्रधानमन्त्री बाहेक अन्य कुनै पनि विशिष्ट व्यक्ति तथा सर्वसाधारणले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को नियम 12 बमोजिमका शर्त पालना गरी नियम अनुसार धरोटी राखी अधिकतम 20% सम्म मात्र टेन्ट प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। यही कानुन व्यवस्थालाई टेकेर ट्राफिक प्रहरीले गाडीको कालो सिसा हटाउने अभियान नै चलाएको छ। उसो त प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार कालो सिसा हटाउन सबैतिर सर्कुलर पनि भइसकेको छ, तर सर्कुलर विपरीत सत्तारूढ दल रासोपाकै नेताहरू भने कानुन विपरीत कालो सिसावाला गाडीमा हुइकिरहेको देख्न सकिन्छ, जसले गर्दा रासोपाका नेताहरूको आलोचना भइराखेको छ। आफूले बनाएको सरकारका मन्त्रीले गरेको निर्णयमा रासोपाले धज्जी उडाएको भन्दै विभिन्न आरोप प्रत्यारोप समेत लाग्ने गरेको छ। यो विषयमा भने रासोपाले पनि छिट्टो काला सिसावाला गाडीहरूको सिसा चेन्ज गरोस् भन्ने पनि विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विद्युतीय राजधानी ई पासपोर्ट छपाई ठेक्का विवादमा परराष्ट्र मन्त्री शिशिर खनालले सक्रिय हस्तक्षेप गर्दै जर्मन कम्पनीसँगको सम्झौतालाई निरन्तरता दिने पहल गरेका छन्। प्रधानमन्त्री बालेन शाहको टोलीले ठेक्का रद्द गरी।